२०७५ साल साउन २ गते गोरखापत्र ज्ञानसागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तर भाग २। भाग १ मा तपाईहरु सामु मैले विश्वकप २०१८ को बारेमा चर्चा गरे। त्यस भिडियोको लिंक यस भिडियोको डिस्क्रिप्सनमा राखिएको छ, हेर्नुहोला।
२ नम्बर, यदि अवसरको झ्याल भेट्यौ भने त्यसमा छाया पर्न नदेऊ भन्ने भनाइ कसको हो? Tom Peters. ३ number, यदि तपाईँ बदमास मान्छेको कुरा सुन्नुहुन्छ भने यहीँबाट बदमासी सुरु भइसक्यो भन्ने सम्झनुहोस् भन्ने विचारक को हुन्? कन्फ्युसियस। ४ नम्बर, २०५औं भानु जयन्तीका अवसरमा आयोजित ३ दिने हिम्मत खण्ड साहित्य कला सम्मेलनमा कति बुँदे घोषणापत्र जारी गरियो? १५ बुँदे। ५ नम्बर, सनातन हिन्दू धर्मको इतिहासमा पहिलो महिला शङ्कराचार्य कसलाई घोषित गरिएको छ? स्वामी हेमानन्द गिरी, पथरी मोरङ। अखिल भारतीय विद्वत परिषदद्वारा सन् २०१८ जुलाईमा शङ्कराचार्य पद औपचारिक रूपमा प्रदान गरिएको हो। ६ नम्बर, नेपालमा खुलेको खुल्ला विश्वविद्यालयमा पहिलो पटक कक्षा सञ्चालन कहिलेदेखि भएको हो? विक्रमसम्म २०७५ जेठ १३बाट। खुल्ला विश्वविद्यालयमा हाल स्नातकोत्तर तहमा व्यवस्थापन प्रशासन एमबीए र विकास व्यवस्थापन र सरकार एमएमडीएमजी तथा स्नातक तहमा कानुनमा एलएलबी र व्यवस्थापनमा वाणिज्य विज्ञान बीबीएस तहको कक्षा सञ्चालन गर्न थालिएको विश्वविद्यालयका उपकुलपति डाक्टर लेखनाथ शर्माले बताउनु भएको। नियमित रूपमा कलेज वा विश्वविद्यालयको कक्षामा जान नसक्ने र वर्षौंदेखि पढाइ छुटेकाले जुनसुकै स्थानबाट पढ्न सक्ने भएकाले खुल्ला विश्वविद्यालयप्रति आकर्षण बढेको पाइएको छ। विश्वविद्यालयमा हाल अनलाइनको माध्यमबाट प्राध्यापकद्वारा बेलुका ६ देखि ९ बजेसम्म पढाउने व्यवस्था गरिएको छ। विश्वविद्यालयमा हाल अनलाइनको माध्यमबाट प्राध्यापकद्वारा बेलुका ६ देखि ९ बजेसम्म पढाउने व्यवस्था गरिएको छ। विश्वविद्यालयले अध्ययनका लागि अध्ययन सामग्री, छलफल सामग्री र ई-लाइब्रेरी अनलाइनमा राखेको छ। प्राध्यापक र विद्यार्थीबीच सहकार्य गर्नका लागि प्रत्येक सेमेस्टरमा विद्यार्थीसँग प्रत्यक्ष अन्तर्क्रिया समेत गरिँदै आएको छ। विश्वविद्यालयमा डिप्लोमा, पोस्ट ग्रेजुएट, स्नातकोत्तर, एमफिल र विद्यावारिधिसम्मको कक्षा सञ्चालन गरिने बताइएको छ। ७ नम्बर, अरूको भलो चिताउने, कसैको हानि नोक्सानी नगर्ने अनि सरल र इन्द्रिय वशमा राख्ने व्यक्ति नै उत्तम पुरुष हो भन्ने विचार कसको हो? वेदव्यास। ८ नम्बर, सरकारले गरिब घर परिवारलाई परिचयपत्र वितरण गर्ने कार्य कहिलेदेखि थालेको हो? विक्रमसम्म २०७५ असार २९बाट। कपिलवस्तुको मायादेवी ६। ९ नम्बर, विक्रमसम्म २०७५मा प्रदान गरिने चित्तधर हृदय पुरस्कारबाट कसलाई सम्मान गरियो? डाक्टर योगेन्द्र प्रसाद प्रधान। १० नम्बर, विश्व जनसङ्ख्या दिवस कहिले मनाइन्छ? जुलाई ११। ११ नम्बर, नेपालमा पहिलो पटक घण्टाका आधारमा न्यूनतम पारिश्रमिकको प्रावधान कहिलेदेखि लागू गर्ने निर्णय भएको छ? विक्रमसम्म २०७५ साउन १बाट। १२ नम्बर, नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालद्वारा आर्थिक वर्ष २०७५-७६ को मौद्रिक नीति कहिले सार्वजनिक गरियो? विक्रमसम्म २०७५ असार २७मा। मौद्रिक नीतिका प्रमुख व्यवस्था: ८% को आर्थिक वृद्धिको लक्ष्य, मुद्रास्फीति ६.५% कायम गरिने, ब्याजदरलाई वाञ्छित सीमामा राख्ने तथा तरलता सहज बनाउने लक्ष्य लिएको छ। ब्याजदर करिडोरको माथिल्लो सीमाका रूपमा स्थायी तरलता सुविधा दर ६.५% र तल्लो सीमाको रूपमा २ हप्ते निक्षेप दर ३.५% निर्धारण। व्यक्तिगत कर्जा सुविधाको सीमा ५० लाख। प्राथमिकता प्राप्त क्षेत्रमा कर्जा उपलब्ध गराउन ३५ अर्बको पुनः कर्जा कोष। सबै बैंक तथा वित्तीय संस्थाले ४% अनिवार्य नगद अनुपात कायम गर्नुपर्ने। बैंकहरूलाई ब्रोकर लाइसेन्स दिइने। भारतबाट ५ करोड भारतीय मुद्रा नेपाली ८ करोड रुपियाँ भन्दा बढीको वस्तु आयात गर्दा अनिवार्य रूपमा प्रतिपत्र एलसी खाता खोल्नुपर्ने प्रावधान। भारतीय मुद्रामा समेत आफ्नो प्राथमिक पुँजीको २५% सम्म ऋण लिन सक्ने व्यवस्था। सेयरको मूल्य २०% सम्मले घटेको अवस्थामा मार्जिन कल गर्न बाध्य नहुने व्यवस्था गरिएको छ। १३ नम्बर, विक्रमसम्म २०७५मा प्रदान गरिने पुष्पलाल राष्ट्रिय पुरस्कारबाट कसलाई सम्मान गरियो? राजनीतिक सैद्धान्तिक विधातर्फ लक्ष्मीभक्त उपाध्याय लम्साल तनहु, इतिहास विधातर्फ डाक्टर जगमान गुरुङ कास्की र साहित्य, संस्कृति र विज्ञान विधातर्फ प्राज्ञ विष्णु प्रभात बीपी अर्याल पाल्पा। 14 नम्बर, विक्रम सम्वत 2075मा प्रदान गरिने नेपाल विद्यापति भाषा साहित्य पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुन्? साहित्यकार रोशन जनकपुरी। पुरस्कार राशि 2 लाख। 15 नम्बर, विक्रम सम्वत 2074 वैशाख 29 को मन्त्री परिषद बैठकले नेपाली सेनामा कति पृतना बनाउने निर्णय गरेको छ? 8। हाल 6वटा पृतना रहेकोमा प्रत्येक प्रदेशमा एक एकवटा र उपत्यकामा एक गरी 8वटा पृतना बनाउने निर्णय गरिएको हो। 16 नम्बर, नेपालमा कुन वर्षलाई घुमफिर वर्षको रूपमा मनाइयो? विक्रम सम्वत 2073। 17 नम्बर, नेपालमा होमस्टे सेवा कहिलेदेखि सुरु भएको हो? विक्रम सम्वत 2067 भदौ 1बाट। 18, नेपालमा सामाजिक सुरक्षा कर कुन आर्थिक वर्षदेखि लिन सुरु गरिएको हो? आर्थिक वर्ष 2066-67बाट। 19 नम्बर, प्रहरी मेरो साथी कार्यक्रमको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2073 असार 27बाट। 20 नम्बर, मुलुकी देवानी संहिता ऐन 2074 अनुसार श्रीमानले सम्बन्ध विच्छेद गर्न पाउने सम्बन्धमा के व्यवस्था छ? पतिले सम्बन्ध विच्छेद गर्न सक्ने यो संहिता 2075 भाद्र 1 गतेबाट लागू हुनेछ। 21 नम्बर, कौटिल्यको वास्तविक नाम के हो? विष्णुगुप्त। 22 नम्बर, अत्याधिक मूल्य वृद्धिको मारका कारण सन् 2016मा आर्थिक सङ्कटकाल घोषणा गरिएको राष्ट्र कुन हो? भेनेजुएला। 23 नम्बर, महानगरीय प्रहरीको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2063 मङ्सिर 1। 24 नम्बर, लिम्बू भाषा कुन लिपिमा लेखिन्छ? सिरिजङ्गा। 25 नम्बर, कुन भाषालाई ताजपुरी भाषा पनि भनिन्छ? राजवंशी। 26 नम्बर, एटिएमको आविष्कार गर्ने व्यक्ति को हुन्? जोन एड्रियन सेफर्ड ब्यारोन। 27 नम्बर, व्यापार तथा निकासी प्रवर्धन विकास समितिको अध्यक्ष को हुने व्यवस्था छ? वाणिज्य मन्त्री वा राज्य मन्त्री। 28 नम्बर, प्रत्येक वर्ष उत्कृष्ट निजामती सेवा पुरस्कार कतिजनालाई प्रदान गरिन्छ? 10 जना। सर्वोत्कृष्ट निजामती सेवा पुरस्कार 1 जना र निजामती सेवा पुरस्कार 30 जनालाई प्रदान गर्ने गरिने। 29 नम्बर, मनोकामना मन्दिरमा कुन जातिका व्यक्ति पुजारी हुने चलन छ? मगर जाति। 30 नम्बर, क्षेत्रफलका हिसाबले सबैभन्दा ठूलो सार्क राष्ट्र भारत हो भने सबैभन्दा सानो राष्ट्र कुन हो? मालदिप्स। हस्त साथीहरू, आजको गोरखापत्र वस्तुगत प्रश्न उत्तर सम्बन्धी विषयवस्तु यति नै। तपाईलाई भिडियो कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला। साथै यस भिडियोलाई लाइक गर्नुहोला र आफ्नो साथीहरूमा यस भिडियोको जानकारी होस् भन्ने चाहनुहुन्छ भने कृपया यस भिडियोलाई सेयर गर्न नबिर्सनुहोला। साथै लोकसेवा जीके युट्युब च्यानलबाट प्रसारण हुने यस्तै विभिन्न लोकसेवा सम्बन्धी जानकारीमूलक भिडियो हेर्नको लागि लोकसेवा जीके युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। फेरि पनि तपाईहरू सामु यस्तै जानकारीमूलक भिडियो लिएर उपस्थित हुनेछु। तबसम्मको लागि आज्ञा दिनुहोस्। नमस्कार।